दुःखका पहाडहरूभित्र सुखका बस्तीहरू पनि हुन्छन्। जब एक जीवनयात्री उकालो चढ्दै गर्दा दुःख हुन्छ, तब फेरि अलिकति अगाडि पुग्दा चौतारीमा बसेर सुख अनुभव गर्दछ। म भन्ने शब्दबाट प्रत्येक व्यक्ति सुधारको पक्षमा जबसम्म उभिन मान्दैन तबसम्म उस्तै भइरहनेछ। बाल्यकालका सहयात्रीहरू जोसँग खेल्दै रमाउँदै अतीतलाई मनोरञ्जन लिने गर्दछन्। प्रत्येक मानवलाई आफ्नो जन्मभूमि त्यति नै प्यारो लाग्छ जति ऊ आफ्नो सन्तानलाई प्रेम गर्दछ। संसारको रङ्गमञ्च हेर्दै जीवनलाई अँध्यारोबाट उज्यालोतिर लम्काउनु पर्छ। समयले यसरी धक्का दियो कि एकैचोटि चिहानमा पुगे जस्तो बनायो। मान्छे यही भित्र तछाड मछाड गर्दै सङ्घर्ष गरिरहेछ। जब विज्ञानको अन्त्य हुन्छ तब आध्यात्मिक चेतना त्यहीँबाट जीवनको खोजको सुरुवात हुन्छ। फूल फुल्न नपाई कोपिलामै झर्नुपर्छ भने त्यस्तै गरी मानवको जीवन पनि कोपिलामै कहिलेकाहीँ झर्ने गर्दछ। शारीरिक रूपमा अशक्त हुनु र मानसिक रूपमा अशक्त हुनु धेरै फरक कुरा हो। आफैलाई गुमाएर आफै केही पाउनु थियो। मैले यस्तो जीवन पाएँ जसले आवश्यकता अनुसार केही मानवलाई प्रेरणा प्रदान गर्न सक्नेछ। संसारको अग्लो स्थानमा रहेर केही समयको लागि मनोरञ्जन लिए पनि एक दिन गहिरो स्थानमा पुग्नुपर्ने हुन्छ।